अचम्म लागेन हजुरहरूलाई? हेर्नुहोस् न कत्रो सिङ। अब चाहिँ म हजुरहरूलाई एकै ठाउँमा सयौं गाईहरू देखाउँछु, आउनुहोस् जाउँ। आज चाहिँ हामी गौमाताहरूलाई फलफुल खुवाउन जाँदैछौँ। हिजो बाला चतुर्दशीमा भक्तजनहरूले चढाउनु भएको फलफुल खेरा फाल्नुभन्दा त बरु गौमाताहरूलाई खुवाएर उहाँहरूको पेट भरौँ न त भनेर। ल जाउँ होइन। मैले अस्ति हजुरहरूलाई भनेको थिएँ म गौशाला चाहिँ अलि भोलि पर्सि देखाउँछु भनेर। आज म हजुरहरूलाई यहाँ शताक्षी धाममा गौशालामा कति गाई छन्, गाईहरूले के के खान्छन् र हामी उनीहरूलाई के के खुवाउँछौँ भनेर सबै देखाउँछु। यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनुहोस् है त। हामी चाहिँ गोलोक गोवर्धन गौशालाको दोस्रो तलामा जाँदैछौँ। दोस्रो तलामा चाहिँ गाईहरू बस्नु भएको छ। गाईहरू कसरी बस्नु भएको छ त दोस्रो तलामा, उहाँहरू जङ्गल चरेर आएपछि कुन बाटोले जानुहुन्छ भनेर हामी हजुरहरूलाई देखाउँछौँ। ल, गाई जाने बाटोको दोस्रो तलाको टर्निङमा आइपुगेको छौँ। हामी चाहिँ अब यहाँ दोस्रो तलामा प्रवेश गर्न गइरहेका छौँ। दोस्रो तलामा एकदम आनन्दले गौमाताहरू बस्नु भएको छ। हेर्नुहोस् त, भगवान श्री कृष्णले चराउनु भएको गाईहरू हजुरहरूले देख्नु भएको छ। यहाँ हाम्रो गौशालामा पाइन्छ। यति राम्रा गाई छन्, गोरु छन्, हेर्नुहोस् न यत्रा सिङ भएको गाई हजुरहरूले कहिले देख्नु भएको थियो? उहाँ चाहिँ पर्नुभयो नन्दी होला होइन? गौरी गाईलाई नजिकबाट हेर्नुहोस् है त। हेर्नु त कति राम्री छिन् हाम्री गौरी। यिनको नाम चाहिँ गौरी हो। लु गौरी खाऊ ल। कोला, स्याउ, सुन्तोला, कोला।
यसको नाम चाहिँ के हो भनिदेऊ त बाबु।
यिनको नाम के हो भनिदेऊ त? के अरे? गणेश। यिनको नाम चाहिँ गोरे। यी चाहिँ केटा रहेछन्। हेर्नु न कत्रो कत्रो सिङ छ। अनि गोरे पनि रहेछन्, सेतो भएका हुनाले यिनको नाम चाहिँ गोरे, बोलाउन सजिलो नाम गोरे नन्दी। नमस्कार। लु खाऊ है त फलफुल है। यी चाहिँ नेपालमा पाइने लोकल स्थानीय गौमाता हुन्। यहाँ चाहिँ थरी थरीका गौमाताहरू पाउनुहुन्छ। एकदमै राम्रा चिटिक्क परेका भुँडी अगाएर बसेका छन्। हेर्नु न कति मजाले दोस्रो तलामा छन् है फेरि। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटा था मेरा मदन गोपाल। मान्छेलाई बस्ने झुपडी छैन, गौमाताका लागि 2 तला 3 तलाको महल बनेको छ। यस्तो आनन्दले बस्नु भएको छ यहाँ गौमाताहरू, मजा छ। यी चाहिँ गौशालाकी सबैभन्दा पुरानी र सबैकी आमा भगवान भएको थियो भन्नु त। यहाँ चाहिँ हाम्रो कृष्ण भगवानले चराउनु भएको वृन्दावनमा गाईहरू हुनुहुन्छ। वही गाई उहाँ वृन्दावनबाट यहाँ गौशालामा ल्याइएको छ। हजुरहरू पनि सबैजनालाई हाम्रो गौमाताहरूको दर्शन गर्न अवश्य आउनुहोला। गौमातालाई केही छैन गाह्रो, घाँस पराल दिए त भइहाल्यो। हजुरहरूका पनि घरहरूमा घाँस पराल डढाउन आँट्नु भएको छ भने कृपया नडढाइदिनु होला। यहाँनिर गौमाताहरू भोकै हुनुहुन्छ। अलिक पछि अब जङ्गलमा घाँस सकेपछि केही खानेकुरा हुँदैन। हजुरहरूले यहाँ सम्पर्क नम्बर म हजुरहरूलाई यहाँ मेरो भिडियोमा राखिदिन्छु। यहाँ सम्पर्क गरेर हजुरहरूले एक ट्र्याक्टर भए पनि पराल पठाइदिनु होला। अवश्य यहाँ गौमाताहरूको भुँडी भरिन्छ। हजुरहरूलाई एकदमै ठुलो धर्म हुन्छ। हेर्नुहोस् त कति हुनुहुन्छ यहाँ गौमाताहरू। यता त्यति नै हुनुहुन्छ, उता परको गोठमा त्यति नै हुनुहुन्छ, गाई बाछा यता परको गोठमा त्यति नै हुनुहुन्छ। एकदमै यहाँ चाहिँ भक्तजनको अहिलेसम्म चाहिँ कृपा भइरहेको छ। अब फेरि पनि हुन्छ भन्ने हामी एकदमै ठुलो आशमा छौँ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला है त। हजुरहरूलाई थाहा छ कि छैन, म आज हजुरहरूलाई नेपालकै ठुलो गौशाला देखाइरहेको छु। ल हेर्नुहोस्, सयौं गौमाताहरू कति धेरै हुनुहुन्छ। उहाँहरू चाहिँ जङ्गल चरेर भुँडी डम्म भरेर आउनुभएको। अब उहाँहरूलाई खोले पानीको व्यवस्था भएपछि उहाँहरू आफ्नो आफ्नो गोठमा जानुहुन्छ। अहिले चाहिँ विश्राम गर्दै हुनुहुन्छ। जङ्गल चरेर आएर गल्नुभयो होला नि त।